धेरैचोटि हामी अरूलाई हेरेर तनावमा गएको, अरूले जे गर्छ त्यही गर्नु खोजेर हामी प्रेसरमा परेको, अरू जहाँ जान्छ हामी पनि त्यहीँ जानु पर्यो, अरूले जे खान्छ हामीले पनि त्यही खानु पर्यो। र अहिले जुन चाहिँ इन्स्टाग्राममा देखेको लाइफस्टाइललाई कपी गर्दाखेरि हामी तनावमा हुन्छौँ र सोसियल मिडियाले जस्तो देखाउँछ त्यही कुरा मलाई चाहियो भनेर हामी अभिलाषामा फस्छौँ, त्यो कुराले ठुलो तनाव हुन्छ। यसैले यो कुरालाई मानौँ र अन्नेसेसरी प्रेसरबाट हामी बाँचौँ। जमाना पहिलाको जस्तो अब छैन। यो सोसियल मिडियाको कारणले गर्दा र ग्लोबलाइजेसनले गर्दाखेरि र पश्चिमी राष्ट्रहरूको प्रभावले गर्दाखेरि जिन्दगीलाई झन गाह्रो बनाइदिएको छ। आज हामी छलफल गर्नेछौँ यो आधुनिक दुनियाँमा कसरी हामी अन्नेसेसरी तनावलाई हामी पर राख्न सक्छौँ। यदि हामी बुद्धिमान रीतिले र अरूको लैलैमा लागेन भने र जस्तो मलको त्यस्तै ढलको त्यो प्रकारले हाम्रो जिन्दगीलाई हामीले लगाएन भने हामी बाँच्न सक्छौँ। तर जहाँ भिड जाँदैछ भिडको पछि लागेर उनीहरूको बहावमा हामीले निर्णय लियो भने अब जिउनु धेरै गाह्रो हुन्छ। आज कसरी विभिन्न कुराहरूबाट बुद्धिलाई हामी प्राप्त गर्दै जिन्दगीलाई सजिलो बनाउनेछौँ, जस कारणले गर्दाखेरि अन्नेसेसरी तनाव प्रेसरहरू हाम्रो जीवनबाट हामीले झेल्नु पर्दैन। 1 number, put your kids in school where you can afford. अहिले पहिलाको जस्तो स्कुलको सिस्टम छैन, धेरै चेन्ज भइसकेको छ। पहिला आइसिएससी पढ्ने कि ओर सिबिएससी पढ्ने कि त्यो टाइप मात्र हुन्थ्यो, तर अहिले यस्तो भएको छ तपाईँलाई सायद अन्यलतामा पारिदिन्छ। बच्चालाई यहाँ लगाउने कि त्यहाँ लगाउने, फल्नाले भन्छ यो राम्रो, अरूले भन्छ यो राम्रो, छिमेकीको बच्चाहरू त्यहाँ गइरहेको छ, उहाँको बच्चा त त्यो स्कुलमा पढ्छ। तर यदि तपाईँ तनावबाट अन्नेसेसरी प्रेसरबाट बाँच्न चाहनुहुन्छ भने जस्ट याद गर्नुहोस्, महँगो स्कुलले जहिले पनि गुड रिजल्ट ल्याउन सक्दैन। त्यसको मतलब तपाईँले महँगो स्कुलमा हाल्नु नराम्रो भनेको होइन, मतलब तनावबाट बाँच्नुको निम्ति जति तपाईँ सक्नुहुन्छ, तपाईँले बच्चाको कति फिस तिर्नु सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको शान्ति उडेर नजाओस्, तपाईँको निन्द्रा नहटोस् र तपाईँलाई एक्स्ट्रा बोझ र तनाव नहोस्। राम्रो हेर्नुहोस्, विभिन्न क्याटेगोरीको तपाईँले पाउनुहुन्छ र असल स्कुलमा तपाईँले सक्ने क्षमता भएको विद्यालयमा आफ्नो बच्चाहरूलाई त्यहाँ पढाउन सक्नुहुन्छ। 2 number, rent apartments you can pay for conveniently. सबैले घर किन्नु सकिँदैन, या सक्छ पनि, तर समय लाग्छ। त्यसको मतलब जतिजनाले घर किनेको छ उनीहरू पनि पहिला डेरामा या भाडामै बसेको। तर भाडामा बस्दा पनि हामीले याद गर्नुपर्ने, यदि तनावलाई हटाउनु छ, जति कमाउनुहुन्छ पैसा, त्यो पैसा चाहिँ अरूलाई देखाउनुको लागि टाकटुक भाडामा लगाउनुहुन्छ र यता खानुको लागि, बच्चालाई स्याहार्नुको लागि अनि अरू कुराको लागि पैसै उब्रिँदैन भने तपाईँले ठुलो निर्णय लिनुभएको, तर तपाईँले ठुलो गलत निर्णय लिनुभएको। त्यसलाई तपाईँले छिट्टो तल झार्नुहोस्। मतलब यस्तो घर भाडामा बस्नुहोस् जहाँ चाहिँ तपाईँलाई स्ट्रगल नहोस्, सङ्घर्ष नहोस् भाडा तिर्नको लागि, त्यसमा मात्र शान्ति हुन्छ। तर हरेक महिना भाडा तिर्नुको लागि तपाईँलाई सङ्घर्ष हुन्छ भने त्यो तपाईँको एक्स्ट्रा प्रेसर हो, त्यहाँबाट छिट्टो हट्नुहोस्। 3 number, plan your lives, live within your means, save more, spend less. जिन्दगी जता मलको त्यही नै ढलको जस्तो जतातता नलानुहोस्। त्यसलाई तपाईँले यसरी नै प्लान गर्नुहोस् जुन प्लानले चाहिँ तपाईँले कमाएको पैसाभन्दा तल जिउन सक्नु पर्यो र कमाएको भन्दा धेरै खर्च नगर्नुहोस्। अन्नेसेसरी तनाव आफै हटेर जान्छ। तर यदि तपाईँले कमाउनुहुन्छ 10,000, खर्च गर्नुहुन्छ 12,000 को, ठुलो समस्या हुन्छ, झगडा हुन्छ। अनि युजली परिवारमा आर्थिक समस्याले पनि झगडा उत्पन्न भएको छ। यो आर्थिकमा, यो पैसा रुपियाँको मामलामा शान्तिमा रहनु चाहनुहुन्छ भने बचत गर्नुहोस् र कम खर्च गर्नुहोस्। 4 number, some buy food for their children every morning before going to the school, but don't do. कतिजनाले, धेरै म भन्दिनँ, तर कतिजनाले बच्चाहरूको लागि खाना बाहिरबाट किनिदिन्छ स्कुल जानुभन्दा अगाडि। कहिले कहिले नभ्याउँदा किन्नु राम्रो हो, तर तपाईँले बानी लगाउनु भएको छ बाहिरको खाना किनिदिने र बच्चालाई पठाउने, त्यसले एक प्रकारको तनाव लिएर आउँछ, प्रेसर बढाइदिन्छ। बरु घरमै पकाउनुहोस्, घरमै पकाएको खाना हेल्दी पनि हुन्छ र सस्तो पनि हुन्छ। त्यसको मतलब बाहिरको खाना बिल्कुल नखानु भनेको होइन, कोही कोही बेला खानुहोस्, तर मेन खाना चाहिँ घरमा पाकेकै हुन्छ। 5 number, some people don't earn much yet they try to increase their lifestyle. कतिजनाले कमाउनु चाहिँ कमाउँदैन, तर यो पनि देखाउनुको लागि बाँकीमा किन्छ, त्यो पनि किन्छ फेरि ऋणमा परेर, अनि यो पनि देखाउनुको लागि किन्छ। तपाईँको जसरी बच्चाहरूको क्लास अपग्रेड हुन्छ, LKG, UKG, 1, 2, त्यसरी नै तपाईँले जीवनमा तनावलाई हटाउनु छ, अननेसेसरी प्रेसरलाई झेल्नु छैन भने एकैचोटि अरूलाई हेरेर माथि नजानुहोस्, स्टेप बाई स्टेप जानुहोस्। फल्लाले 2 लाखको फोन किन्यो भने म पनि त्यस्तै किन्छु। तपाईँको अहिलेको मन्थली पेमेन्ट जस्ट 25,000 छ, किन किन्ने 2 लाखको फोन? तपाईँको बजेटमा आउने फोनले काम गरिहाल्छ त। यदि तपाईँ अरूलाई देखाउनुको लागि जिउनुहुन्छ भने धेरै तनाव हुन्छ यो संसारमा जिउनको लागि, स्पेसली तपाईँलाई। त्यही कारणले प्लान गर्नै पर्छ। 6 number, eat healthy and protect your family. आफ्नो परिवारमा स्वस्थ खाना खानुहोस्। स्वस्थ खाना महँगो छैन। धेरैचोटि हामीलाई लाग्छ स्वस्थ खानाको मतलब चाहिँ 5 स्टार होटलको जस्तो हुनु पर्यो, भेराइटिज हुनु पर्यो। आफ्नो परिवारमा पकाएको खाना खानुहुन्छ भने, घरमा पाकेको खाना खानुहुन्छ भने स्वस्थ खाना खानुहोस्। युट्युबमा हेर्नुहोस् कसरी स्वस्थ खाना बनाउने, बजेटमा तपाईँले धेरै भिडियोजहरू पाउनुहुन्छ। जब स्वस्थ खाना खानुहुन्छ तपाईँले आफ्नो परिवारलाई बचाउनुहुन्छ र स्वस्थ खानाको कारणले गर्दाखेरि तपाईँको परिवार बार बार बिमारी भएर हस्पिटल जानु पर्दैन। जब बार बार बिमारी भएर हस्पिटल जानु पर्दैन, तपाईँको पैसा बाँच्छ। तर अनहेल्दी खाना खाएर बार बार बिमारी हुन्छ भने तपाईँले सोचेको भन्दा धेरै खर्च हुन्छ। यसैले आफूलाई स्वस्थ राख्नुको लागि र परिवारलाई स्वस्थ राख्नुको लागि घरमै पकाएको खानुहोला। 7 number, take advantage of food and fruits in season, it's cheaper. सिजनको फल खानुहोस्, सिजनमा उम्रेको तरकारीहरू खानुहोस्, किनभने सिजनको फल र तरकारी चाहिँ सस्तो हुन्छ। तर तपाईँले अफ सिजनको बाहिर देशबाट इम्पोर्ट गरेको कुरा खानुहुन्छ भने त्यो महँगो हुन्छ र तपाईँको बजेटबाट बाहिर जान्छ। यसैले ईश्वरले हरेक कुराको निम्ति ऋतु राखिदिनु भएको छ। ऋतुमा फलेको फल खानुहुन्छ, ऋतुमा उम्रेको सब्जीहरू खानुहुन्छ भने त्यो सस्तो पनि हुन्छ र स्वस्थ पनि हुन्छ र तपाईँको पैसा पनि बढी खर्च हुँदैन। 8 number, don't copy your neighbour's lifestyle. तपाईँले छिमेकीलाई हेरेर फल्नाले जे लगायो म पनि त्यही लगाउँछु, फल्नाले जे किन्यो म पनि त्यही किन्छु, फल्नाले यस्तो गर्यो म पनि यस्तै गर्छु, त्यसले तपाईँको लाइफ एकदम तनावमा हालिदिन्छ। टु मच प्रेसर हुन्छ। उनीहरूको जिन्दगी उनीहरूको, तपाईँको जिन्दगी तपाईँको। यसैले मेन कुरा चाहिँ खाँचो हो कि यो मेरो चाहना हो भनेमा हामीले डिफ्रेन्सिएट गर्नुपर्छ। खाँचो हो भने ठिक छ, जसरी पानी खाँचो हो, तर कोको कोला त खाँचो होइन नि। हामीलाई जिउनुको लागि, तिर्खा मेटाउनुको लागि कोको कोला चाहिन्छ र पेप्सी चाहिन्छ, स्प्राइट चाहिन्छ? चाहिँदैन। त्यो वान्स हो। तर पानीको प्यास बुझाउनुको लागि पानी पर्याप्तै छ। यसैले छिमेकीले के गर्छ त्यसमा ध्यान नदिनुहोस्, आफ्नै रफ्तारमा जानुहोस्, आफ्नै परिवारको प्लान गर्नुहोस्। धेरै तनावबाट तपाईँ बाँच्नुहुन्छ। 9 number, don't follow trends. Wear clean, well iron clothes and keep your hair neat. यो फेसन आयो, त्यही फेसनको पछि जाने, अर्को फेसन आयो, त्यही फेसनको पछि जाने। तपाईँले याद गर्नु पर्यो चाहिँ जहिले पनि कपडा लगाउँदाखेरि चाहिँ आइरन लगाएको कपडा लगाउनुहोस्, कुच्चेको नलगाउनुहोस्, आफ्नो कपाललाई क्लिन स्वच्छ राख्नुहोस्, सफा राख्नुहोस्, भइहाल्यो। हरेकचोटि मलाई नयाँ कुरा चाहिन्छ, नयाँ कुरा चाहिन्छ, अरूको देखे मलाई फेरि किनिहाल्नुपर्छ, त्यो कुराले तपाईँको जीवनमा एक्स्ट्रा तनाव हुन्छ। अब तपाईँमा प्रशस्तता छ, टन्नै पैसा कमाउनुहुन्छ भने ठिक छ, तर यदि तपाईँको कमाइ लिमिटेसनमा छ, यता तिर्नु पर्यो त्यहाँ तिर्नु पर्यो, यदि त्यो अवस्थामा तपाईँ हुनुहुन्छ र तपाईँले ट्रेन्ड्सलाई बार बार फेसन आफ्टर फेसनको नयाँ नयाँ कुरा खोज्नुहुन्छ भने त्यसले तपाईँलाई ठुलो प्रेसर दिन्छ। 10 number, keep your circle small, keep only friends that have senses. यो संसारमा 8 अरब व्यक्तिहरू छन्, तर हामी 8 अरब व्यक्तिलाई रुझाउनुको लागि जन्मेको होइन। यो संसारमा धेरै राम्रो काम गर्नु छ, म मान्छु, तर सबै राम्रो काम गर्नुको लागि ईश्वरले हामीलाई सृष्टि गर्नुभएको छैन। सुन्नुभएको होला, छोटा परिवार सुख परिवार। कम्ती साथीहरू राख्नुहोस्, तर जुन साथीमा क्वान्टिटी होइन क्वालिटी हुन्छ। भेट्दाखेरि बिजनेसको कुरा गर्ने, परिवारको कुरा गर्ने, स्वस्थताको कुरा गर्ने, जिन्दगीमा भ्याल्यु दिने, दाम बढाउने कुरा गर्ने ती व्यक्तिहरूलाई छेउछेउमा राख्नुहोस्। तर यदि तपाईँले धेरै मान्छेहरूलाई हातमा राख्नुहुन्छ, उसलाई खुसी पार्नु पर्यो, उसलाई खिलाउनु पर्यो, उसलाई बोलाउनु पर्यो, उसलाई पार्टी दिनु पर्यो, तपाईँलाई एक्स्ट्रा तनाव हुन्छ। यसैले सानो सर्कल राख्नुहोस्, थोरै साथीहरू बनाउनुहोस्, तपाईँ खुसी रहनुहुन्छ। 11, above all things have fear of God, have integrity, don't be lazy, be prayerful. ईश्वरको डर राख्नुहोस्। ईश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ, त्यही कारणले गर्दा इमानदारपूर्वक हिँड्नुहोस् र अल्छी नबन्नुहोस्, तर तपाईँको भक्ति उहाँप्रति जहिले पनि राम्रो भइरहेको होस्। 12, planning is the key. If you fail to plan, you will plan to fail. जे कुरा पनि प्लान गर्नु पर्यो। तपाईँको जिन्दगी विशाल छ, यो जिन्दगीलाई राम्ररी चलाउनु भयो भने धेरै फल लाग्छ, तर यो जिन्दगीलाई तपाईँले लथालिङ्गै छोड्नुभयो भने केही पनि हुँदैन। यसैले समयको प्लान गर्नु पर्यो, तपाईँको प्रतिभाको प्लान गर्नु पर्यो र कोसँग मिल्ने नमिल्ने त्यो पनि प्लान गर्नु पर्यो, म कहाँ जाँदैछु त्यो पनि प्लान गर्नु पर्यो। एउटा सानो ट्रिपमा, यात्रामा त हामी प्लान गर्छौँ, हामी त्यो होटेलमा रोक्नेछौँ, त्यहाँ खाना खानेछौँ, उसलाई भेट्नेछौँ, यति घन्टा मिटिङ हुनेछ, त्यसपछि त्यहाँ जानेछौँ। जिन्दगी कति महत्त्वपूर्ण छ। यसैले लथालिङ्गै जताततै जानु हुँदैन। यदि तनावबाट बाँच्नु छ, प्रेसरबाट बाँच्नु छ भने जीवनको लागि प्लान गर्नुहोस्। आजको लागि प्लान गर्नुहोस्, एक हप्ताको लागि प्लान गर्नुहोस्, जर्नल बनाउनुहोस्, महिनाको लागि प्लान गर्नुहोस्, एक सालको लागि प्लान गर्नुहोस्, 5 इयर्सको लागि प्लान गर्नुहोस्। अनि जतिले प्लान गरेर हिँड्छ उनीहरू कोही पनि गरिब भएको छैन। हो, सङ्घर्ष हुन्छ, जस्तो जिन्दगीमा सोच्यो त्यस्तो भएको हुँदैन, तर पनि उनीहरूले विजय हासिल गरेर नै छाडेको छ। 13 number, don't do more than your budget this time. There is no award given to those who wear expensive cloth. मलाई एकदम मनपर्छ यो। जस्तो तपाईँको पैसा आउँछ त्यो पैसाभन्दा धेरै केही नकिन्नुहोस्, किनभने जसले महँगो कपडा लगाउँछ त्यसलाई पुरस्कार छ भनेर कहीँ पनि तपाईँले सुन्नुहुन्न। मेन कुरा के हो? घडीको मेन कुरा हो समय दिनु, पानीको उद्देश्य हो तिर्खालाई मेटाउनु, भोजनको उद्देश्य हो भोकलाई मेटाउनु, त्यसरी नै कपडाको उद्देश्य हो हामीलाई न्यानो शीतल दिनु, कम्फर्ट गराउनु र जुन ओकेसनको लागि हामी छौँ त्यो कुराको लागि पर्पस मिट गर्नु। तर धेरैचोटि हामी सोच्छौँ महँगो लगायो भने चाहिँ यस्तो हुन्छ त्यस्तो, किनभने महँगो कपडा लगाउनेलाई पुरस्कार चाहिँ कहीँ पनि छैन यो संसारमा। 14 number, don't be in competition with anyone. So प्रतिस्पर्धा गरेर के पाउनुहुन्छ? उहाँले 10,000को जुत्ता लगाउनु भयो, अब म 30,000को लगाएर देखाउँछु। उहाँले 50,000को कपडा लगाउनु भयो, अब म 70,000को कपडा लगाउँछु। त्यसले केही काम हुँदैन। जुत्ता र कपडाको मेन काम हो हामीलाई स्मार्ट देखाउन र राम्रो प्रोटेक्सन दिन। That's it. त्यही कारणले गर्दाखेरि यदि तपाईँ फल्लासँग मेरो जेलेसी छैन, ढिस्कासँग मेरो आँखा जल्दैन, तपाईँले आफ्नै काम हेरेर आफ्नै बिजनेस गर्नुहुन्छ, माइन्डिङ ओन बिजनेस, तपाईँको जिन्दगी एकदम राम्रो हुन्छ। धेरैचोटि हामी अरूलाई हेरेर तनावमा गएको, अरूले जे गर्छ त्यही गर्नु खोजेर हामी प्रेसरमा परेको, अरू जहाँ जान्छ हामी पनि त्यहीँ जानु पर्यो, अरूले जे खान्छ हामीले पनि त्यही खानु पर्यो। र अहिले जुन चाहिँ इन्स्टाग्राममा देखेको लाइफस्टाइललाई कपी गर्दाखेरि हामी तनावमा हुन्छौँ र सोसियल मिडियाले जस्तो देखाउँछ त्यही कुरा मलाई चाहियो भनेर हामी अभिलाषामा फस्छौँ, त्यो कुराले ठुलो तनाव हुन्छ। यसैले यो कुरालाई मानौँ र अन्नेसेसरी प्रेसरबाट हामी बाँचौँ। Thank you so much. यदि तपाईँ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने इमेलद्वारा गर्न सक्नुहुन्छ। स्क्रिनमा देखेको इमेलमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। Thank you so much.